बजेटको आवश्यक छ या डिपिआर बनाउँछु, यसलाई शहीद पार्कको रूपमा स्थापना गर्ने कुरा पनि तपाईँले गर्नुभएको छ। यहाँ पहिला पनि संरचना बनेको थियो, त्यो संरचनाको संरक्षण नभएको पनि देखिन्छ, होइन। यति मात्र होइन, माग्ने हजुरहरूले मागिरहनु भएको छ, आइ पनि रहेको छ। पहिला पनि आएको बजेटहरू छ, पहिला पनि आएको बजेटहरू यहाँ सदुपयोग कि भएन, त्यो बजेटहरू पनि कहाँ गयो, त्यो समितिले पनि हेर्नुपर्छ। फेरि बजेट आउने यसलाई दुरुपयोग गर्नेको रूपमा मात्रै नलिएर पनि यसलाई बजेट आउनेलाई पनि सदुपयोग कसरी गर्न सक्छ र यसको संरक्षण कसरी गर्न सक्छ भन्ने कुरामा पनि समितिले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ आज उहाँले भन्नुभएको जस्तो यो सोलुखुम्बु जिल्लाको र यो दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 11 मा रहेको यो तिङ्लामा, यो तिङ्लाको वडा तिमुरबोटे वडा, यो उसको मात्रै नभइकन समग्र देशले नै सम्झिनुपर्ने र देशको नै जो जो नेताहरू जहाँ हुनुहुन्छ, जो जो माथि मन्त्रीहरू हुनुहुन्छ, सबैले सम्झिनुपर्ने, यसलाई विशेष दिनको रूपमा हेर्नुपर्ने मैले पनि महसुस गरेको छु। आगामी दिनहरूमा अघि पूर्व हाम्रो वडा अध्यक्षले भने जस्तो आगामी दिनमा अर्को पुस 1 गते अलिक व्यापक रूपको संरचनाको साथ आज हाम्रो माझमा प्रमुख अतिथि, विशिष्ट अतिथि हुनुहुन्छ। उहाँले पनि केही प्रतिबद्धता, उहाँहरूको पनि केही कुराहरू आउनुहुन्छ, राख्नुहुन्छ। तथापि पनि सोलु दुधकुण्ड नगरपालिकाले गर्नुपर्ने सहयोगको कुरामा, नगरपालिकाले गर्नुपर्ने कुराकोमा कार्यपालिका हैसियतको हिसाबले जहिले पनि यो कुराको बृहत्तर विकासको लागि जहिले सम्झिनेछु।